एभ्रिवान, फेरि पनि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थित भएको छु है। Welcome back to the channel. आजको भ्लग पनि यही झापातिरकै भ्लग बनाइरहेको छु मैले। तपाईलाई मैले झापाको दमक, सुरुङ्गा, बिर्तामोड देखाइसकेको छु। आजको भ्लग चाहिँ तपाईको मैले बिर्तामोडदेखि स्टार्ट गरिरहेको छु। बिर्तामोड चाहिँ मैले तपाईलाई अघिल्लो भ्लगहरूमा मैले लिएर देखाएको छु, हेर्नु मिस गर्नुभएको छ भने लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ है। ल अहिले चाहिँ म बिर्तामोडमा है, यहाँबाट म आज जाँदैछु तपाईहरूलाई धुलाबारी लगेर देखाउनको लागि म गइरहेको छु। आज हामी धुलाबारी हेर्नेछौँ। दमक पनि हेरियो, सुरुङ्गा पनि हेरिसकियो है, बिर्तामोड हेरिसकियो। हेर्नु भएको छैन भने मैले लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ। र आज चाहिँ धुलाबारी कस्तो छ, पहिला कस्तो थियो, आज अझै कस्तो भएको छ त्यो देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई। पहिला चाहिँ तपाईँको अति व्यस्त सहरको रूपमा चिनिन्थ्यो यो सपिङको लागि चाहिँ, र अहिले चाहिँ तपाईँको त्यस्तो छैन। र अहिले कस्तो भएको रहेछ अहिले त्यो तपाईँहरूलाई म देखाउनेछु। यहाँ म पेट्रोल हाल्नेछु। ल मैले पेट्रोल हालिसकेको छु। अहिले तपाईँको 1 बजेर 7 मिनट गएको छ है बिर्तामोड। यस्तो जाम छ बिर्तामोडको। झापामा पुरा गर्मी छ अहिले। ल बिर्तामोड यस्तो जाम छ यार। यो देखिएको चाहिँ बिल्डिङ चाहिँ तपाईँको बिएनसी हस्पिटल है, क्यान्सर हस्पिटल। यो चाहिँ बिएनसी हस्पिटल हो यो। यो चाहिँ तपाईँको क्यान्सर हस्पिटल यहाँ देखिराख्नु भएको छ। पूर्वाञ्चलकै तपाईँको टप हस्पिटल हो यो। एकदम महँगो छ, महँगो चाहिँ। ल यो टी स्टेट यो देखिराख्नु भएको छ चिया बगान। यो चाहिँ तपाईँको यहाँको गिरिबन्धुको टी स्टेट हो है योहरू चाहिँ। यो चाहिँ देखिराख्नु भएको चाहिँ यो चारालीको जङ्गल हो है। ठ्याक्कै यो जङ्गल कट्ने बित्तिकै हामी चाराली आइपुग्छौँ। इलाम, कन्याम, ताप्लेजुङ, फिदिम, श्री अन्तु यो सम्पूर्ण ठाउँहरू जानुको लागि चाहिँ गेटवे भनेको चाहिँ तपाईँको चाराली पर्दछ। चारालीदेखि चाहिँ सिधै लेफ्ट लागेर उत्तरतर्फ लागेर गइयो भने चाहिँ सम्पूर्ण ठाउँहरू पुग्न सकिन्छ है। हामी इलाम, ताप्लेजुङ सबै सिधा चारालीदेखि सिधै उत्तर लागेर माथि गएर जान सकिन्छ। ल यता देखिराख्नु भएको छ यो चाहिँ चारालीको केम है, यो चाहिँ आर्मी केम हो यहाँभित्र चाहिँ। र यता देखिराख्नु भएको छ यो चाहिँ यो चारालीमा पर्ने तपाईँको पाथिभरा धाम हो है यो चाहिँ देखिराख्नु भएको, चारालीमा पर्ने पाथिभरा धाम। र यहाँ यता पनि देखिराख्नु भएको छ गुम्बाहरू। यो चाहिँ तपाईँको आर्मी क्याम्प पर्दछ है चारालीको। अहिले चाहिँ हामी चाराली आइपुगेका छौँ। मैले अघि भनिहालेँ होला, चाराली भनेको चाहिँ गेटवे हो है, नर्थ जाने गेटवे हो। तपाईँको इलाम, कन्याम, फिकल, ताप्लेजुङ, फिदिम, श्रीअन्तु, सन्दकपुर कहाँ जानुहुन्छ यहीँबाट हो मेन भनेको। यहाँ देखिराख्नु भएको छ। सिधै गइयो भने काँकरभिट्टा, लेफ्ट लागेर गइयो भने तपाईँको यसरी लेफ्ट लागेर गइयो भने सिधै माथि पहाडी इलाकातिर हो होइन, ताप्लेजुङतिर। र यता राइट लगाएर गइयो भने चाहिँ तपाईँको झापाको सदरमुकाम चन्द्रगढी जान सकिन्छ है। यताबाट पनि बिर्तामोडबाट पनि जान सकिन्छ, यहाँबाट पनि जान सकिन्छ है। र तपाईँहरूलाई चन्द्रगढी पनि म लगेर देखाउने छु कुनै दिन, नेक्स्ट भ्लगमा, अरू भ्लगमा आउनेछ चन्द्रगढीको पनि। र अहिले चाहिँ हामी धुलाबारीतर्फ लागिरहेछौँ सिधै। अहिले चाहिँ हामी धाइजन आइएको छ है। यो ठाउँलाई चाहिँ धाइजन भन्दछ। अब हामी लगभग धुलाबारी आइपुग्यो भन्दा पनि हुन्छ। Welcome to धुलाबारी है। अहिले हामी धुलाबारी आइपुगिसकेका छौँ। धुलाबारी चाहिँ तपाईँको पहिला चाहिँ तपाईँको पूर्वको ठुलो व्यापारिक केन्द्रको रूपमा पनि चिनिँदै आएको हो यस ठाउँ है। तर अहिले चाहिँ तपाईँको चाइनाको जति पनि चाइनाबाट तपाईँको सामानहरू इम्पोर्ट हुन्थ्यो डाइरेक्ट यहाँ आउँथ्यो क्या धुलाबारीमा। र अहिले चाहिँ तपाईँको इन्डिया मेन चाहिँ यहाँ धुलाबारीमा इन्डियाबाट मान्छे आउँथ्यो क्या सपिङ गर्नु, यता दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट चाहिँ आउँथ्यो। र अहिले चाहिँ तपाईँको इन्डियाबाट चाइनाको मालहरू सप्लाई गर्ने हुनाले गर्दाखेरि देखिराख्नु भएको छ। यो चाहिँ भनेको झापामा पर्ने धरहरा है, यो धरहरा देखिराख्नु भएको छ। यो चाहिँ तपाईँको यो चाहिँ धरहरा है, यो धुलाबारीमा पर्दछ। र अब यो सिधै गइयो भने चाहिँ हामी काँकरभिट्टा जान्छौँ, यता गइयो भने हामी बजार छिर्छौँ र यता पनि छिर्छौँ हामी, यता पनि छिर्छौँ। सम्पूर्ण चिजहरू तपाईँहरू समक्ष देखाउने छु। अब यो चाहिँ पहिलाको व्यापारिक केन्द्र हो, अहिले चाहिँ त्यति चलपल छैन होइन यो ठाउँमा। हेरौँ अब के के रहेछ है, सम्पूर्ण चिजहरू तपाईँलाई म लगेर देखाउने छु। ल यो चाहिँ धुलाबारी है, यहाँ चाहिँ सम्पूर्ण चिजहरू पाउँछ है। मेन चाहिँ विशेष गरी चाहिँ यहाँबाट चाइनाबाट आउने गर्दछ सामानहरू। ल देख्न सक्नुहुन्छ। ल मान्छेहरूले किनिरहेछ। यो तपाईँहरूलाई मैले अहिले धुलाबारी बजारभित्र छिराएर धुलाबारीको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यहाँ इलेक्ट्रोनिक सामानहरूदेखि लिएर लुगाफाटादेखि लिएर सम्पूर्ण चिजहरू पाउँछ है यहाँ, एकदम सुपथ मूल्यमा। यो चाहिँ झापा जिल्लामा पर्ने है, यो धुलाबारी हो। गर्मी असाध्यै छ है। ल धुलाबारी तपाईँहरूलाई देखाइरहेको छु मैले। अब माथिसम्म लगेर देखाउँछु है, माथिसम्म।
निकै माथिसम्मै छ होइन बजार चाहिँ। अलिक यो ट्रकले डिस्टर्ब गर्यो, अलिक अगाडि जाउँ है हामी। ल यो चाहिँ मेन मार्केट है, यो मेन मार्केट हो यो धुलाबारीको। ठुलो छ है धुलाबारी चाहिँ, सपिङ गर्नुको लागि चाहिँ एकदम हेरिराख्नु भएको छ है। तलैदेखि माथिसम्म मैले देखाइरहेको छु तपाईँहरूलाई। एकदम यहाँ चाहिँ तपाईँको होलसेलदेखि रिटेलहरू सम्पूर्ण प्राइसमा पाउन सक्नुहुन्छ यहाँ सामानहरू तपाईँले। ल माथि चाहिँ यस्तो छ है धुलाबारी मेन अघि मार्केट चाहिँ मेन त्यही हो होइन, त्यहाँदेखि पनि अलिक माथि आएर मैले तपाईँहरूलाई देखाइरहेको छु। अहिले त्यस्तो यहाँ भिडभाडहरू चाहिँ देखिँदैन क्या, पहिला अति भिडभाड हुन्थ्यो क्या यो ठाउँमा। तपाईँको यहाँ बाइकहरू लिएर भित्र आउनु पनि अलिकति मुस्किलै हुन्थ्यो क्या, त्यस्तो भिड हुन्थ्यो यहाँ। यहाँ चाहिँ मेन भनेको चाहिँ बढी इन्डियाबाट सपिङ गर्न आउँथ्यो क्या मान्छेहरू, होलसेलदेखि लिएर रिटेलरहरू सम्पूर्ण मान्छेहरू आउँथ्यो क्या यहाँ चाहिँ। अहिले तपाईँको किन आउँदैन भन्दाखेरि इन्डियामै डाइरेक्ट इम्पोर्ट हुन थाल्यो चाइनाबाट सामानहरू, त्यही भएर पनि अलिकति। ल तपाईँहरूलाई मैले माथि नै लगेर देखाइरहेको छु है, अझै माथि। यो बाटो चाहिँ देखिराख्नु भएको छ, यहाँबाट धुलाबारीदेखि भित्र पसेर सिधै उत्तर लागेर यही बाटो नछोडी तपाईँ कन्याम जानु पऱ्यो भने यही बाटोबाट पनि पुग्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको शान्तिनगर कि के पो भन्नुभयो, मैले उहाँ एउटा दाइलाई सोधेको थिएँ। शान्तिनगर हुँदै तपाईँको माथि बढ्ने निस्किन्छ क्या, बढ्ने बुधबारे पनि निस्किन्छ, त्यहाँबाट सिधै माथि लागेर कन्याम पनि जानु सक्नुहुन्छ है। यहाँबाट कन्याम हुँदै इलाम, फिकल सम्पूर्ण ठाउँहरू जानु सक्नुहुन्छ। यो उत्तर धुलाबारी उत्तर लागेर आएको छु म। अब तपाईँहरूलाई यहाँदेखि म धुलाबारीको दक्षिण साइडतिर पनि लगेर देखाउने छु। धुलाबारीको नेपाल ब्याङ्क लिमिटेड यो रहेछ है। धुलाबारी तपाईँहरूलाई देखाएर म निस्किँदैछु। अब सिधै अब अर्को साइडतिर लगेर पनि देखाउँछु अर्को साइड कस्तो के छ। यो चाहिँ धुलाबारीको मेन मार्केट है, यो चाहिँ देखिराख्नु भएको चाहिँ मेन मार्केट घुमाएर तपाईँहरूलाई देखाएँ। अब तपाईँहरूलाई म सिधै लगेर देखाउँछु। अब यो साइड है, यो दक्षिण साइड हो यो। अब यता चाहिँ के छ कस्तो छ यो देखाउँदैछु। दक्षिण साइड है यो चाहिँ, देखिराख्नु भएको दृश्य चाहिँ यो धुलाबारीको हो। यता चाहिँ अलिकति यसो रेसिडेन्टल एरिया टाइपको रहेछ। अब यहाँबाट छिरौँ ल, यताबाट कता जाँदो रहेछ। ल यो चाहिँ तपाईँहरूलाई धुलाबारी मैले देखाइरहेको छु।
यो चाहिँ कता निस्किने रहेछ यार? यो त कता भित्रबाट आयो त। ल यो चाहिँ धुलाबारीको यता भित्रभित्र हिँडिरहेको छु है म। यहाँबाट माथि हाइवे निस्किन्छ होला। देवी चोक अरे यो चाहिँ। धुलाबारी यही नै छ। तपाईँहरूलाई अहिले धुलाबारी देखाएको छु है। अब धुलाबारी तपाईँलाई अलिक अगाडि लगेर देखाउने छु थोरै लगभग। अब मैले तपाईँहरूलाई धुलाबारीको दृश्यहरू चाहिँ देखाइसकेँ। ल यो दृश्य देखिरहनु भएको धुलाबारी धरहरा, धुलाबारीको धरहरा है यो चाहिँ। ल यो देखिराख्नु भएको छ धुलाबारी है। यो चाहिँ तपाईँको अतिथि सदन धुलाबारीको, यो देखिरहनु भएको छ अगाडि। र अब तपाईँलाई यताबाट पनि लान्छु ल एकचोटि यता भित्र। ल यो देखिराख्नु भएको दृश्य धुलाबारी है। भित्रबाट तपाईँहरूलाई लगेर देखाइरहेको छु। फुटसल एरिया रहेछ यो चाहिँ, फुटसल धुलाबारीको। यो देखिराख्नु भएको चाहिँ फुटसल धुलाबारी। ल तपाईँहरूलाई धुलाबारी पनि लिएर धुलाबारीको सम्पूर्ण मेन मेन ठाउँहरू, सम्पूर्ण ठाउँहरू घुमाएर देखाएँ है। र आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै नेक्स्ट भ्लगमा अब तपाईँलाई यहाँ धुलाबारीदेखि काँकरभिट्टा को भ्लगमा तपाईँलाई काँकरभिट्टा घुमाएर देखाउने छु। काँकरभिट्टाको सम्पूर्ण चिजहरू भित्र लगेर के के छ काँकरभिट्टामा, धुलाबारीमा मैले जसरी देखाएँ त्यसरी नै सम्पूर्ण चिजहरू तपाईँहरूलाई देखाउने छु। जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला। आगामी दिनमा यस्तै नयाँ नौलो ठाउँमा घुमेर तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe, okay, bye.